रागको रोग पनि हटिजाओस्। कुल पितृको आशीर्वाद पाएन हुन् कुल पितृ।
सुख शान्ति
ल ओके। अब दिदी म इखाइ नै माता नवदुर्गा भवानीले कल्याण गरून्, रोग कष्ट नलागोस्, धेरै भाग्यमानी भएस्,
भाग्यमानी होस्।
कहिले झगडा नगरेस्, कसैलाई गाली नगरेस्, अडोसी पडोसी कसैलाई पनि गाली नगरेस्, सबैले आफ्नो बनाएर राखेस्, अरूभन्दा नि बुढालाई गाली नगरेस्। अर्को वर्ष बुहारी आउने। ल 年が長くやって、わたさん、若さん一生住んでて、あと早く結婚やって、子供生まれて、あとおじさんのところご飯食べに行って、年長くやって神様の。はい、あります。
अन्त छट्टी एउटा हातले।
एकछिन
हेर्नुहोस् त
कपालमा लगाइदियो हुन्छ नि, कानमा
हजुर।
त्यहाँ
कपाल बाटेको होला है, त्यो बाटेको जस्तो छिराएको
यहाँ
बाटेको सबै खोलिदिउँ न।
बाँधेको रहेछ।
थोरै
यहाँ अड्काइदियो हुन्छ क्या।
अडाउनु दिएको जब त्यति भए भइहाल्यो।
अड्काइसक्यो। कानमा लाउने कि
ओहो, अब बाबाले छोरीलाई
अब बाबाले धेरै त
कानमा लगाइदिनु क्या, जमरा लगाएको देखोस् न, अनि टक्क भित्र कानमा लगाइदिनु,
त्यही त जमरा त कहाँ एउटा बरु डोरीमा झुन्ड्याइदिउँ तलसम्म देखिने गरी।
जमरा लगाएको फिल होस् न यसलाई पनि। टक्क अर्को कानमा लगाइदिनु
उसलाई भाप्से आएन भन्ने चाहिँ एउटा गाना भए हुन्छ नि होइन।
हुन्छ। एउटा कानमा भयो ल,
अब धेरै त हुँदैन होइन नानीलाई। ल खुट्टा धुनुपर्छ।
खुट्टै धोउनु न।
नमस्ते गर बाबालाई।
नमस्ते गर्छ।
मैले त सधैँ पोहोर हो कि परार, पोहोर हो क्या?
लाउने भन्छ नि दसैँमा के
त्यही मात्र हो।
परार परार हो, परार हो,
परार लाउँदाखेरि छोरीले लगाएदेखि मलाई नि।
परार हो कि
अनि फेरि कमी गर्दै हुन्छ,
फिरिकमी, अब खुरिकमी नगरे नि हुन्छ, तर फिरिकी भन्नुपर्छ।
सुरिरहेको रहेछ दुई त अस्ति त
होइन, धेरै पनि लाउनु हुँदैन, जाप्नु तर्सिन्छ होइन छोरी?
के हो यार, मेरो मोबाइलमा त झन् त्यस्तै मोबाइलमा आउँछ।
आएको बल्ल।
बास ल
दसैँ आएको बल्ल फिल भएको।
अन्ठी
सबै जिम्मा लगाइदियो।
अँ
बरु हजुरले दिने होला क्या। ल बुढी यति किनेर खाऊ।
टिका पनि प्रायः भयो होला।
महँगो चामलमा टिका लगाइदिए। लोग्नेलाई गाली नगरेस्, माया गरेस्, अरू भनेको त्यस्तै हो। अहिले त लोग्ने भगवान् जतिको पाएको छँदैछ, यति योभन्दा बढी भाग्यमानी के हुन्छ र, होइन?
त्यही त
अरू भने त्यस्तै हो। ल तपाईँ चाहिँ कहाँ लानुहुन्छ नि, यो त अट्दैन।
अट्दैन यहाँ, मैले बल्ल अड्याएको छु।
बास ल।
लगाइदिन्छु, नलगाइदिनु
ल सपोर्ट त गर्न पर्यो नि, होइन त? ल
ल भाइ, सुख शान्ति र रोग नहोस् सधैँभरि सधैँभरि यस्तै बोली हाँस्न बोल्न पाऊँ, सधैँ भेटघाट होस्, सुख शान्ति।
आशीर्वाद भनिदिनु नि हो।
दुर्गा भवानीले सबैको रक्षा गरोस्।
धेरै कमाउनु, धेरै भाग्यमानी हुनु, आयु लामो होस्। अब निधार त अलि ठुल्ठुलो हुँदै गएको छ, पैसा पनि आउँदैछन्।
निधार त माथिबाट झन् बढिरह, यतापट्टिबाट झर्दै झर्दै निधार त सबै।
अब पैसा पनि आउँदै।
निधार ठुलो बनाउनलाई होइन त।
ल
आमा बन्दै हुनुहुन्छ फेरि छोरी।
फेरि छोराको मुख देख्न पाउँ छिटै।
आयु लामो होस्, निरोगी हुनु। यति राम्रो बुढा पाउनु भएको छ, छोरी पहिली नै भइसकेका छन्, अब छोरा आओस्, निरोगी स्वस्थ, सासू ससुरा सबै इष्टमित्रहरूलाई राम्ररी राख्नु, कसैसँग दुश्मनी बैरी नगर्नु।
भएको छ, उसै भएको होइन।
त्यही नै हो। माता नौदुर्गा भवानीले कल्याण गरून्, सबैको सद्बुद्धि फलाओस्, सबैमा रोग कष्ट नलागोस्। ल
दसैँको टिका नौदुर्गा भवानीका प्रभावले भेट हुन पाइयो, फेरि फेरि यस्तै भेट भएर टिका लाउन पाइयोस् र शान्ति होस्, रोग कष्ट नलागोस्।
भाग्यमानी भाग्यमानी नै हुनुहुन्छ, निरोगी हुनुहुन्छ, रोग कष्ट केही छैन, केही नलागोस्, पैसा धन आउँदै जाओस्, फलिफाप हुँदै जाओस्, परिवारमा सुख शान्ति रहोस्, कल्याण होस्। पहिलो फेर दसैँको टिका लाउन पाइएको छ, अर्का फेर नि यस्तै गरेर लगाइराखौँ, पाइराखौँ। ल
नजिकै नजिकै बस्नु पाए उ हुन्थ्यो।
ल ओके, गुड। धेरै पढ्नु, बाबा आमाको सेवा गर्नु, विद्वान हुनु, पढेर
चुगाको
जापानमा नेपालीले यस्तो नाम कमाए भन्ने नाम राख्नु।
निने सामने इची
चिन्जाको चिनिन्छ होइन।
हाम्रो निनेमा गरेर।
निनेन हो अहिले घर जानु। नमस्ते नमस्ते, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँको बेलामा यता मन्दिरतिर आएका छौँ। यी ए माथि ठुलो घन्टी छ ऊ, त्यो बजाउने। ल है, राम्रोसित बजाऊ, राम्रोसित। ल बजाऊ बजाऊ बजाऊ। ए यो ओमाची सहर, नागानोकेन ओमाची सी, ओमाची सहर यो। यता गुम्बाबाट साथी आउनु भएको छ आज दसैँ टिको लाउन। त्यहाँबाट टिको लाएर एकछिन यसो घुमघाम गरौँ भनेर उहाँ आउनु भएको छ। होइन, आज दसैँको दिन कहाँ अष्टमी मनाउन आएको त मन्दिरमा भने?
फेरि सुरु गर्नुभयो। कारवाही कारवाही हुन्छ है।
आज त दसैँ हो। आज दसैँको टिका लाएर यसो घुमघामतिर छौँ हामी यो मन्दिरतिर।
म त छैन
यता फोटो सेसन भइरहेछ।
छोरीको फोटो सेसन।
छोरीको फोटो सेसन।
ल त्यो अङ्कलले राम्रो आउँछ भन्नुहुन्छ।
हाफ केजी है।
चाँडो खिचिदिन्छ।
勉強何病気はならない年が長くやって毎日元気でいて神様のお願いします。
बाबु हजुर को माधव पहिला सानोबाट सुरु गर्नु न, माथिल्लोबाट।
ठुलोबाट सानो होला के रे?
अहिले सानोबाट ठुलो गर्दै जाने हो त नि।
元気でいてね。
おじさんのカレー食べるね。
かわいいかわいい。
今はうちでなかったから、友達も一緒遊ぶ。それで
ね、ダサいのティカね。रोग कष्ट नलागोस्, धन दौलतले भरिपूर्ण हुनु, आमा बाबालाई साथमा राख्नु, सबैलाई माया गर्नु। अब
माइजू मामाको भिडियोमा मात्र हो क्या बोल्नु।
रोग कष्ट नलागोस्, धन
मैले अघि नै सङ्केत गरेँ, त्यही भएर कान्छा बा किन लुक्या भनेर।
समृद्धि जाओस्, राम्रो भएको देख्न पाम, अरू त त्यस्तै हो। पैसा धेरै कमाउनु, विद्वान हुनु, बाबुआमाको नाम राख्नु, बाबुआमाको नाम मलाई छोयो हुन्छ कि?
हुनसक्छ।
टिको लाएर नदिनु न, पैसा चल्दैन भने।
ल ल, यहाँ ढोकर पनि निकालौँ है।
नानी पानी ल्याइदिउँ तिमीलाई।
सबै अब आशिष त यहाँ त दाइले लिइहाल्नु।
कपी पेस्ट गर्नु।
कपी पेस्ट गर्नु।
चामल महँगो छ, अलि थोरै लाउनु टिका।
बासमती हो।
त्यही त महँगो छ, थोरै लाउने क्या टिका लाउँदा।
अरू धुर बासमती।
भिडियो है, पैसा विचार गर्ने। ठुल्दाले त दिमाग लाउनु भयो, पोको पार्नु भयो, तपाईँले पोको पार्नु भ्याउनु न। यहाँ त भिडियोमा त सबै देखिन्छ है।
खाइबानी यसो फोटो कहिले हुन्छ?
ल ए ल, ए अब नल है, ठिक छ। दक्षिणा अब कहिले भएछ भने फेरि ल आइज। ल।
कस्टमर आइसक्यो।
लाइनु त।
毎日元気ですね。年長くやって、お金いっぱいいっぱい持ちようね。神様のお願い。
के भन्नु न तिमी।
नौदुर्गा भगवानी माताले कल्याण गरून्, रक्षा गरून्। ちょっと英語はわからないけどね。
元気で長生きだって。
そう。元気で長く。病気はならない。神様のお願い。
Sorry.
ल, आज बडा दशैं 2082 सालको समापन हुँदैछ। आजको दिनको भान्जा भान्जी छोरी ज्वाइँ नाति सबै छन् यता। उता भान्जी सुनिता पनि छन्, सिङ्गल भान्जा, उता ज्वाइँ। ए सम्झी हेर्नुहोस् है, यहाँ ज्वाइँ हुनुहुन्छ है। आजको दशैं राम्रो गरेर मनाइयो र जापानीहरूले शुद्ध टीका लगाए आज। आज अब बेलुकी भइसक्यो यता 8:30 रातिको। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। हस् त, नमस्ते।